नयाँ नयाँ जानकारीका लागि सब्सक्राइब र बेलमा क्लिक गर्न नबिर्सिनुहोला। This is Yoho TV.
Hello and namaste. I'm your host Swarup Baraili and I'm back with yet another episode of Gossip only on Yoho TV. सधैँ चाहिँ हामी रमाइलो कुराकानी गर्छौँ र आज मलाई साथ दिनको लागि आउनुभएको छ भर्खरै नेपाली फुटबल टिममा पर्न सफल the rising star of football Mr. Ashish Lama. Welcome to our show, sir.
Thank you so much.
सन्चै हुनुहुन्छ?
सन्चै छु।
भर्खरै राष्ट्रिय टिममा पर्नु भएको छ, how you feeling? हुन्छ, कस्तो फिल भइरहेछ?
अब एउटा प्लेयरको चाहिँ एकदम ठुलो इच्छा हुन्छ राष्ट्रिय टिमबाट खेल्ने, अनि त्यो चाहिँ मैले एउटा अपर्च्युनिटी पाएको छु।
हजुर,
म एकदम हुन्छ नि अब वर्ड्समा अब एकदमै एक्सप्रेस गर्न सक्दिनँ।
ए वर्ड्समा एक्सप्रेसै गर्न सक्नु त्यति धेरै खुसी हुनुहुन्छ हजुर।
हजुर, एकदम ह्याप्पी छु।
सो हाउज the journey अहिलेसम्मको, यहाँसम्मको नेपाली फुटबल टिममा पर्नु भएको छ, हाउज the journey?
यो अब एकदम लामो छ भन्नुपर्दा, किनभने एउटा लो लेभलबाट गेम खेल्दै खेल्दै माथि जानुपर्छ, त्यस कारणले यात्रा अलि लामो नै हुन्छ,
यात्रा लामो कठिन थियो कि थिएन?
कठिन एकदमै थियो भन्नुपर्ला।
एकदमै कठिन थियो। सो प्रेरणा हजुरको हुन्छ नि, जो जुनै पनि कुराको इन्सपिरेसन हुन्छ होइन, हामी जे गरौँ इन्सपिरेसन चाहिँ कहाँबाट पाउनुभयो हजुरले?
हजुर, इन्सपिरेसन चाहिँ अब मेरो स्कुलमा गेमहरू हुन्थ्यो, गेमहरू खेल्दा अब फुटबलमा चाहिँ मलाई एकदम मनपर्ने, अनि तर स्पोर्ट्समा अलिकति रुचि भएकोले गर्दा घर छेउमा पनि ग्राउन्ड थियो अनि खेलिरहेको थिएँ।
हजुर हजुर
त्यसै क्रममा हाम्रो घर नजिकै चाहिँ एउटा अहिले हाल राष्ट्रिय टिमको क्याप्टेन विराज महर्जन दाई हुनुहुन्थ्यो, अनि उहाँले पनि अब मोटिभेसन गर्नुहुन्थ्यो, खेल्नुपर्छ भाइ, राम्रो हुन्छ, यस्तै कुराले गर्दा।
हजुर हजुर। सो उहाँले हजुरलाई मोटिभेट गर्नुभयो यहाँसम्म आइपुग्नको लागि।
हजुर,
सो हालचालमै केमा बिजी हुनुहुन्छ?
हाल अहिले हाम्रो अब यो फ्रेन्डली म्याच छ कुवेतमा, त्यसको लागि अहिले ट्रेनिङ भइरहेको छ, त्यसमै बिजी छौँ।
हजुर, त्यसमा बिजी हुन्छ। Do you think Nepali football टिममा परेर आफ्नो हुन्छ नि जीविका आर्जन गर्नको लागि पुग्छ जस्तो लाग्छ? वाट्स the future? Future देख्नुहुन्छ हजुरले फुटबलमा?
एउटा फ्युचरमा भन्दा पनि मान्छेको लाइफमा एउटा राष्ट्रको लागि खेल्ने ठुलो इच्छा हुन्छ, अनि त्यो चाहिँ मैले अपर्च्युनिटी अहिले पाएको छु सायद।
हजुर, राष्ट्रको लागि खेल्नु त राम्रो कुरा हो होइन, लाइक हुन्छ नि जीवन चल्छ त यसले नै भन्ने कुरा हो।
हजुर, त्यो आफूमा भर पर्छ सायद।
हजुर, अहिले हालचालमा हेरिराख्दाखेरि त नेपाली फुटबल टिम पनि डेभलप भएको थोरै दिन मात्रै हुँदैछ होइन, त्योभन्दा अगाडि त थिएन।
हजुर,
सो हजुर यसमा के ओपिनियन छ आफ्नो?
होइन, विकास हुँदैछ, तर हामीभन्दा नि हाम्रो छिमेकी राष्ट्रहरूले चाहिँ चाँडो चाँडो विकास लिन सक्यो, हामीले चाहिँ त्यसरी लिन सकेनौँ।
हजुर, राष्ट्रिय टिममा इन्भल्भ हुनुभएको छ होइन, छनौट हुनुभयो, जिम्मेवारीहरू कतिको आफूले बोध गर्नुहुँदैछ?
एकदम आफूले जिम्मेवारी भएको फिल गर्दैछु, किनभने अब पहिला आफ्नो एउटा क्लब साइडबाट खेल्दा एउटा क्लबको मात्रै जिम्मेवारी हुन्थ्यो, तर अहिले राष्ट्रको लागि खेल्दाखेरि हजुर,
हजुर, राष्ट्रबाट खेल्दा राष्ट्रको जिम्मेवारी हुन्छ। सो अब हालचाल यही यसमै निरन्तरता दिनुहुन्छ या अरू पनि केही सोच्नु भएको छ फर्दर प्लान्सहरू?
अहिले चाहिँ मैले केही सोचेको छैन, म यसलाई निरन्तरता दिन्छु भनेर सोचिरहेको छु।
हजुर, यसलाई निरन्तरता दिनुहुन्छ। नेपाली फुटबल टिममा अहिलेसम्मको मनपर्ने व्यक्तित्व हजुरलाई को हो?
म चाहिँ अब प्रायः सबै दाइहरू मनपर्छ, त्यसमा पनि अलि अब मलाई खास बच्चैदेखि एकदम मोटिभेसन टिप्सहरू दिने मलाई खास विराज दाई मनपर्छ।
हजुर, विराज दाइ मनपर्छ।
हजुर,
सो उहाँ चाहिँ हजुर एकदमै हजुरले मान्नुहुन्छ? हजुरले
एकदम एकदम रेस्पेक्ट सबैलाई गर्छु, तर उहाँलाई चाहिँ अलिक बेसी।
उहाँलाई चाहिँ अलिक बेसी गर्नुहुन्छ। सो हजुरले आफ्नो स्कुलिङहरू कहाँबाट सक्नुभयो?
मैले चाहिँ मेरो स्कुल चाहिँ त्रिपुरेश्वरको विश्वनिकेतनबाट गरेको, त्यो स्कुलमा चाहिँ फेरि विराज दाई पनि त्यही स्कुल पढ्नुहुन्थ्यो क्या पहिला।
हजुर, ए वाह, दुईजना सँगै हुनुहुन्थ्यो, त्यही भएर पनि हजुरलाई अहिले मन पर्नु भएको।
हजुर, होइन त्यस्तो कारण त होइन, त्यो पनि एउटा अब नजिकको दाई भएर त्यस्तो,
हजुर हजुर, सो नजिकको भएर चाहिँ हजुरलाई अझ बेसी माया बढेको उहाँसँग।
त्यस्तै भनौँ।
नेपाली फुटबल टिमलाई चाहिँ होइन अझै अन्तर्राष्ट्रिय लेभलसम्म लानुको लागि नेपाल सरकारले अझै के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
यस्तो हो, नेपाल सरकारले चाहिँ एकदम अब फुटबललाई चाहिँ एकदम प्राथमिकता दिएर हरेक कुराको फेसिलिटीहरू के कमजोरी छ सबै निहालेर एकदम केन्द्रित भएर त्यसमा लाग्यो भने चाहिँ सायद अगाडि बढ्छ होला।
हजुर, अगाडि बढ्छ। हजुरलाई सरकारले चाहिँ यो गर्दै चाहिँ हामीलाई यस्तो हुन्थ्यो भन्ने चाहिँ केही चाहना छ भने आज भनिदिन सक्नुहुन्छ?
धेरै चाहना छ, तर त्योमध्ये पनि अब हाम्रो हुन्छ नि अब नर्मल फेसिलिटिजहरू त्यो सबै कुरा भयो भने पनि हामीलाई इनफ हुन्थ्यो अहिलेको लागि।
हजुर, इनफ हुन्थ्यो। सो भन्ने गरिन्छ नि, जुनै पनि काममा लाग्नुको लागि झन् यो त नेसनल फुटबल टिम भयो होइन, सोर्स फोर्स अलि सरकारको धेरै नै चाहिन्छ भन्ने गरिन्छ है, सुनेको हो होइन।
हजुर हजुर।
सो यसमा चाहिँ के हजुरलाई टिममा पढ्नमा पनि त्यो सोर्स फोर्सले नै हो कि आफ्नै क्षमताबाट हजुर यहाँसम्म हुनुहुन्छ है?
होइन, यो राष्ट्रको कुरा हो, त्यसमा राजनीति के हुन्छ मलाई त्यो थाहा भएन।
हजुर हजुर
म अहिले आएको छु, जसमा चाहिँ अब म चाहिँ एकदम हार्डवर्कमा विश्वास गर्छु।
हजुर।
अन्त यो राजनीतिको बारेमा के हो त्यो चाहिँ मलाई अलिक थाहा भएन।
होइन, नेसनल टिम फुटबल टिममा परिसकेपछि राष्ट्रियको बारेमा पनि अलिकति थाहा हुनु पऱ्यो नि त। अब त हजुर त राष्ट्रियको हुन्छ नि सबै जिम्मेवारीहरू आफ्नो काँधमा बोकेर हिँड्नुहुन्छ।
हजुर, त्यो त हो। त्यही पनि अब मलाई चाहिँ लाग्छ यसमा केही पनि हुँदैन। जो ट्यालेन्ट हुन्छ, जो हार्डवर्किङ हुन्छ, जसको डेडिकेसन हुन्छ, एम हुन्छ, आफ्नो डेस्टिनेसनलाई फोकस गरेर अगाडि बढ्छ, सायद त्यसले अवश्य चान्स पाउँछ होला।
हजुर हजुर। सो आशिष लामा आफैले बनेको मान्छे हुनुहुन्छ, आज यहाँ सोर्स फोर्स केही पनि छैन नेपाली फुटबल टिमभित्र पढ्नमा।
त्यस्तो केही छैन, आफ्नै मेहनत डेडिकेसनले गर्दा अहिले म यहाँसम्म आएको छु।
हजुर। So sir, we are almost come to the end होइन, हाम्रो भ्युवर्स र हाम्रो योहो टिभीलाई केही भनिदिन चाहनुहुन्छ?
हाम्रो भ्युवर्स अनि युट्युबलाई एकदम धेरै धेरै धन्यवाद।
हजुर
स्पेसली मेरो पासाङ योन्जन लामा दाई, उहाँलाई एकदम धेरै thank you so much भन्न चाहन्छु, जसले गर्दा मैले आज यो अपर्च्युनिटी पाएँ आफ्नो मनको कुराहरू व्यक्त गर्न।
हजुर हजुर।
नेपाली जनतालाई चाहिँ नेपाली फुटबललाई एकदम सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्ने एकदम रिक्वेस्ट गर्दछु। जय Nepali football.
Thank you so much. So yes guys, आज हामीसँग हुनुहुन्थ्यो the rising star of Nepali football team Mr.
Thank you.
Ashish Lama. So next episode पनि न्यू फेस लिएर आउने बाचाका साथ I'm your host Swarup Baraili signing off from today's episode. And Yoho टिभीलाई माया गरिदिनु होला, share, subscribe, like and also don't forget to hit the bell icon to get the daily updates. Thank you so much.